आन्दोलनको सुरुका दिनमा वीरगञ्ज रक्सोल नाकामा दैनिक 500 को हाराहारीमा सहभागी भएर धरना दिने आन्दोलनकारी अहिले स्वाट्टै घटेर 15-20 जनामा झरेका छन्। यो नाकामा संख्यात्मक रूपमा आन्दोलनकारीको उपस्थिति घटे पनि नाका भने पूर्ण रूपमा ठप्प छ।
अहिले कहाँ चलिरहेछ यहाँबाट? हाम्रो वीरगञ्ज मितेरी पुलबाट अहिले पनि एउटा पनि माल गएको छैन। हामी दिन रात 24 घन्टा ड्युटी गरिरहेछौँ यहाँ।
झन्डै 100 दिनदेखि ठप्प रहेको यो नाकामा पछिल्लो एक महिना यता धरना दिने आन्दोलनकारीको संख्या घटेको हो। चिसो मौसम र खाद्यान्न बाली भित्र्याउने समयका कारण मेतेरी पुलमा जम्मा हुने धरनाकारीको संख्या घटेको उनीहरूको भनाइ छ।
चाहिँ के छ कि यो मधेस चाहिँ अब एउटा कृषि देश हो, मधेसको एकदम यसमा सबै जनताले आफ्नो खेती गृहस्थी गाउँमा चाहिँ छर्ने छोर्नेमा बिजी थियो। अब चाहिँ यसमा आन्दोलन कमजोरलाई भन्दा मिल्दैन, जनता एकदम आज जसरी लाठी जुलुस भइरहेछ।
त्यसो त पछिल्लो समय वीरगञ्जमा साना सवारी साधन चल्नुका साथै बजार पसल समेत खोल्न थालेपछि बन्दको असर कम हुँदै गएको छ। दशैं, तिहार र छठ पर्वका बेला आन्दोलनकारीले नै बन्द खुकुलो बनाएको घोषणा गरे पनि पछिल्ला दिनमा आन्दोलन अझ सशक्त बनाएको आन्दोलनकारीको दावी छ।
कारण यहे बा, अभी नाका में हमनी के तो जोर तोड़ से लागले बानी। सवेरे के पहर सब लोग कोनो नहाए चल जाला, कोनो खाना खाए चल जाला, तो आदमी कम पड़ जाला। रात के भी समला में 200, 250, 300 हम सब गोरा नाका पर आदमी हमर रहेला लोग।
यता रक्सोल नाका ठप्प पार्न भन्दै मितेरी पुलमा धरनामा बसेका मधेसी मोर्चाका कार्यकर्ताहरूलाई व्यापारीहरूले मंगलबार राति लखेटेका छन्। आन्दोलनकारी धरनामा बसेका कारण सामानहरू भित्र्याउन नपाएको भन्दै व्यापारीहरूले गैराती धरनाकारीलाई लखेटेका हुन्। धरनामा बसेकाहरू भागेपछि राति नै व्यापारीहरूले रिक्सा, टाँगा र मोटरसाइकल मार्फत सामानहरू नेपाल भित्राएका छन्। आन्दोलनकारीले भने तस्करहरूले आफूहरूलाई आक्रमण गरेर सामान नेपाल भित्र्याउँदै महँगोमा बेच्ने गरेको आरोप लगाएका।